नेपाल सम्भवतः विश्वमै त्यस्तो देश हो जहाँका अधिकांश नागरिक यहाँ बस्नुभन्दा कुनै सुविधा सम्पन्न देशहरूमा सेटल हुन चाहन्छन्। त्यस्तो त यसो हुनुमा यहाँको अवस्था, राजनीतिक बेथिति, सरकार र नेताहरूको अदूरदर्शिताको त कुरै नगरौं। यी र यस्तै कारण पनि पछिल्लो दशक नेपाल रित्तिँदै गएको छ। यहाँ अवसर पाएका र केही न केही गरिरहेकाहरू पनि सन्तुष्ट देखिँदैनन्। उनीहरूमध्ये धेरैको ध्येय पनि कसरी युरोप र अमेरिका पुग्ने भन्ने नै देखिन्छ। बाहिर जाने पनि लाहुरे मानसिक अवस्थाबाट आज देशका धेरै युवाहरू भित्रभित्रै पीडित बनिरहेका छन्। त्यसैले राम्रो अवसर पाउने ठाउँ मात्र होइन, ठाडै ज्यान जान्छ भन्ने जोखिम 100% निश्चित हुँदाहुँदै पनि धेरै नेपाली जोखिम मोल्दै ती मुलुकहरू पुगिरहेका छन्। केही वर्ष अघि नेपाली युवा ज्यान हत्केलामा राख्दै अफगानिस्तान, इराकसम्म पुगेका थिए। अब यो सूचीमा रुस र युक्रेन पनि थपिएको छ। युक्रेन रुस युद्ध सुरु भएपछि दुवै देशलाई सैनिकको खाँचो परेपछि अब विकासशील राष्ट्रका युवालाई लोभ्याउन दुवै देशले विभिन्न योजनाहरू ल्याइरहेका छन्। यही लोभमा धेरै नेपाली युवा रुस र युक्रेन पुगिसकेका छन्, जसमध्ये रुसको सेनामा भर्ती भई युक्रेन विरुद्ध लडाईँ गर्न जाने युवाहरूको संख्या धेरै छ। विभिन्न माध्यमबाट रुस पुगेका युवाहरूलाई रुसले युद्धको अग्र मोर्चामा खटाउने गरेका कारण अहिलेसम्म 10 नेपाली युवाको त्यहाँ मृत्यु समेत भइसकेको छ। तलब भत्ता बाहेक रुसको नागरिक बन्न पाइन्छ भन्ने लालचले धेरै नेपाली युवा रुसको सेनामा भर्ती भइरहेका छन्। लडाईँमा मृत्यु हुने र बन्धक बनेका युवाहरूको बारेमा सार्वजनिक भएपछि सरकारले केही चासो त देखाएको छ, तर सरकारले गरेको प्रयासले सार्थकता पाउन सकिरहेको छैन। नेपालले त्यहाँको सेनामा भर्ती भएका नेपालीलाई फिर्ता गर्न रुसलाई आग्रह गरिरहेको छ। त्यस्तै रुसी सेनामा भर्ती भई मारिएका नेपालीको शव पठाउन, उनीहरूको परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउन र भर्ती हुनेको पूर्ण विवरण मागिरहेको छ। तर यसमा रुसले खासै सम्बोधन गरेको छैन। यसैबीच रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको अर्को आदेशले नेपालमाथि थप चुनौती थपिएको छ। बिहिबार पुटिनले नयाँ आदेश दिँदै रुसका लागि लड्ने जुनसुकै देशका युवालाई त्यहाँको नागरिकता र पासपोर्ट दिने घोषणा गरेका छन्। पुटिनको पछिल्लो आदेशमा रुसी सेनामा भर्ना हुने युवा र उसको परिवारलाई तुरुन्तै नागरिकता दिन भनिएको छ। अहिले युक्रेनसँग लडाईँ भइरहेको समयमा भर्ती हुने विदेशी नागरिक, उसको श्रीमती, छोराछोरी र बुवा आमालाई सेनामा भर्ती भएकै समयमा नागरिकता र पासपोर्ट दिन पुटिनले आदेश दिएका हुन्। रुसी नागरिकता र पासपोर्ट पाउन त्यहाँको सेनामा 1 वर्षसम्म सेवा गर्ने गरी सहमति गर्नुपर्ने प्रावधान राखिएको छ। रुसले अहिले सेनामा भर्ती हुनेको परिवारलाई 1 महिनाभित्रै टुङ्गो लाग्ने गरी नागरिकता दिने उल्लेख गरेको छ। रुसी राष्ट्रपतिको यो पछिल्लो आदेशले नेपाललाई त्यहाँ लुकीछिपी गइरहेका युवा रोक्न ठूलै चुनौती थपिने देखिएको छ। यो पछिल्लो आदेश अघि रुसी सेनामा भर्ती भएको 1 वर्षपछि मात्रै त्यहाँको नागरिकता दिने नियम रहेको थियो। विभिन्न दलाल मार्फत रुस पुगिरहेका युवालाई रोक्न सरकारले प्रयास गरिरहेको छ। रुसी सेनामा पठाउन भूमिका खेलिरहेका केही दलाल पक्राउ पनि परिसकेका छन्। तर पुटिनको पछिल्लो आदेशले नेपाली युवा रुस जान झन लालायित देखिने निश्चित छ। यस्तोमा अब नेपाल सरकारले कस्तो भूमिका खेल्छ भन्ने आम जिज्ञासा पनि उत्पन्न भएको छ। युद्ध लामो समयसम्म जारी रहँदा र ज्यान गुमाउने सेनाको संख्या बढ्दै जाँदा रुसी विदेशी नागरिकलाई सेनामा भर्ती गरेर भए पनि युद्धलाई निरन्तरता दिन चाहन्छ। त्यसैले पनि उसले अहिले विदेशी नागरिकलाई लोभ्याउन यस्तो आदेश जारी गरेको हो। अमेरिकी गुप्तचर प्रतिवेदन अनुसार यो युद्धमा मारिने र घाइते हुने रुसी सेनाको संख्या 3 लाख भन्दा बढी छ। सुरुमै परिवार लान पाइने भएपछि धेरै नेपाली युवा यसतर्फ आकर्षित हुने खतरा बढेर गएको हो। रुसले नागरिकता दिने नबताउँदै पनि लाखौं रुपियाँ दलाललाई बुझाएर धेरै नेपाली रुसी सेनामा भर्ती भइरहेका छन्। रुसी सेनामा रहेका 10 नेपाली मारिसकेका छन् भने 4 जना युद्धबन्दी छन्। हालसम्म करिब 150 नेपाली परिवारले रुसी सेनामा रहेकाहरूलाई फिर्ता बोलाउन परराष्ट्र मन्त्रालय मार्फत कन्सुलर सेवा विभागमा आवेदन दिएका छन्। तर रुसी सेनामा कति नेपाली छन् भन्ने सरकारसँग यकिन तथ्याङ्क छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रुसी सेनामा करिब 200 नेपाली रहेको औपचारिक विवरण प्राप्त भएको भनेर केही समय अघि बताएका थिए। तर रुसी सेनामा रहेका नेपाली युवाको परिवारको आँकडालाई मान्ने हो भने त्यहाँ 1000 भन्दा बढी नेपाली हुन सक्ने अनुमान गरिएको छ। रुस जानेहरूलाई कडाई गर्न सरकारले नो अब्जेक्सन सर्टिफिकेट बिना जान नपाउने सूचना जारी गरेको छ। रुस र युक्रेन जानेलाई दिँदै आएको श्रम स्वीकृति पनि सरकारले रोकेको छ। रुस र युक्रेन बीच सन् 2022 फेब्रुअरी 24 देखि सुरु भएको युद्ध जारी छ।